ध्यान बनेर बस्दा जब मन एकीकृत हुँदै जान्छ तब सपना आए जस्तो भएर कार्यहरू गरेको हुन्छु। ध्वनि पनि हल्का आउँछ तर आँखा खोल्न एकदमै लट्ठ हुन्छ, आँखा खोल्न मन लाग्दैन, सपना देखे जस्तो हुन्छ, शरीर लट्ठ नै भइरहन्छ, के भएको होला? ध्यानको विषयमा एउटा गलत बुझाइ एकदमै प्रचलित भयो। विगत 50 वर्षदेखि संसारभरि त्यो विचारले एकदमै बल पायो। त्यो के हो भने ध्यान चाहिँ निर्विचार हो भन्ने सोच। निर्विचार भनेको विचारै नभएको अवस्थालाई ध्यान भनिन्छ भन्ने सोच एकदमै हाबी भयो। मनमा जब विचार आइरहेको हुन्छ त्यतिखेर ध्यान हुन्छ कि हुँदैन? यो प्रश्न यसैसँग सम्बन्धित छ। ध्यान दिनुहोला, ध्यान चाहिँ के हो भने मनमा विचार आउँदा पनि तपाईलाई त्यो विचारले असर नगरून्, तपाईँ विचारभन्दा पर रहेर आउँदै जाँदै गरेका विचारप्रति सजग हुनुहोस्, यो चाहिँ ध्यान हो। जसरी आकाशमा पन्छी उड्छन्, बादल आउँछन्, त्यसै गरी मनमा विचार आउँछन् र विचार अनिवार्य रूपमा आउँछन्। भगवान बुद्धका पनि विचार आउँछन्, भगवान कृष्णका पनि आउँछन्। विचार नआउने कोही पनि हुँदैन, किनभने विचारबाट नै सबै कुरो बनेको हुन्छ, त विचार नआउने कुरै भएन। तर विचारभन्दा परको अवस्था चाहिँ ध्यानको अवस्था हो। एउटा यस्तो चेतनाको स्थिति छ हामीभित्र जहाँ कुनै पनि विचार पुग्दैनन्। विचारभन्दा परको अवस्था भनौँ न, विचार परको अवस्था चाहिँ ध्यान हो। त तपाईँलाई ध्यान लागे जस्तो हुन्छ, तर फेरि लट्ठिनुहुन्छ, केही सपनाहरू चल्छन्। सपना त होइन, तिनै विचार चले, यति छिटो चले कि सपना आए जस्तो लाग्यो तपाईँलाई। विचार र सपना एउटै हुन्। जागृत अवस्थामा जेलाई विचार भनिन्छ, निद्राको अवस्थामा त्यसैलाई सपना भनिन्छ। विचार र सपना, स्वप्न एउटै हुन्। विचार आए, धेरै प्रकारका विचार आए भनेर तपाईँ नआत्तिनुहोस्। विचारभन्दा परको अवस्था मैले भेटेँ कि भेटिनँ, सबै विचारहरू आउँदै जाँदै गरेका मैले ख्याल गरिरहेको छु कि छैन, त्यतातिर चाहिँ सजग हुनुहोस्। जसरी जति चराचुरुङ्गी उडे पनि, हवाईजहाज उडे पनि, बादल जति उडे पनि आकाश अप्रभावित छ, त्यसै गरी मनको आकाश सबै विचारहरूबाट अप्रभावित नै रहन्छ। त्यो अवस्था अनुभव गर्नु ध्यान हो। त्यसकारणले तपाईँलाई जे भइरहेको छ त्यो गलत होइन। निद्रा आएको छ भने निद्रा पनि एउटा विचार हो, निद्राको विचार हो, त्यो सबै विचारै हो। त्यो विचार आएको गएको तपाईँ थाहा पाउनुहोस्। विचारहरू धेरै आए भनेर चिन्तित नहुनुहोस्। विचार आएका गएका विचारप्रति म तटस्थ भएँ कि भइनँ, म साक्षी भएँ कि भइनँ, त्यतातिर ध्यान दिनुहोस्। यदि तपाईँ साक्षी हुन सक्नुभयो भने करोडौँ विचार आएर पनि तपाईँलाई केही पनि बिगार्दैन। तपाईँ आफ्नो साक्षीपनमा स्थिर रहन सक्नुहुन्छ।